यति कविहरूको माझमा उभिएर कविता भनिरहँदा सबै सकिए जस्तो महसुस भइरहेको छ। त्यसैले आजबाट म कहिल्यै कविता लेख्दिनँ। आजबाट दाजु म कहिल्यै कविता लेख्दिनँ। मेरो मृत्युमा मलामी बनेर आउँदा एउटा कविता चाहिँ लिएरै आउनु है। तपाईँहरू सबैजनालाई दागबत्ती दिने अधिकार छ। म लिनमा थिएँ, ध्यानमा एउटा लिनमा थिएँ, यो सर्लक्कै यो कविता आएको हो। मैले कोही भाइलाई लेख्नुहोस् त बाबु एउटा चिज आयो भनेर मैले भनेँ, अनि उहाँले लेख्नु भएको हो यो चिज। र मेरो सर्जकलाई यतिमा चित्त बुझाउनु नि रहेन छ, फेरि उहाँले कविताको माध्यम बनेर केही चिज दिनुभयो। त्यो चिज यस्तो छ, उसले आजकल कविता लेखेकै छैन, उसले आजकल कविता लेखेकै छैन भन्छ। कविता बाँच्नुभन्दा त कवि भएर बाँच्नु पो गाह्रो रहेछ भन्छ। रङ्गमञ्चमै मञ्चन गर्न गाह्रो छ रे हौ कविको जीवन भन्छ। सेक्सपियरले लेख्न बिर्सिएको एउटा नाटक मञ्चन हुनै पो बाँकी छ भन्छ। कार्ल मार्क्सले छुटाएको एउटा सिद्धान्त प्रयोग हुनै बाँकी छ भन्छ। हिरोसिमा र नागासाकी भन्दा भयङ्कर निरन्तर विस्फोट त यहाँ हुनै बाँकी छ यसो पो भन्छ। भन्छ रुमीले एउटा गीत लेख्नै त बाँकी छ। मेघको ठुलो गर्जनसहित अविरल वर्षा भइरहेकै बेला कृष्णले जन्म लिनै बाँकी छ यसो पो भन्छ। भन्छ कलियुग चलिरहेकै छ, कल्की अवतार देख्नै बाँकी छ भन्छ। कलियुगमा कृष्णले कसरी बाँसुरी बजाउँछन्? त्यो त सुन्नै बाँकी छ, त्यो त देख्नै बाँकी छ, त्यो त हेर्नै बाँकी छ यसो पो भन्छ। भन्छ तिमी मान या नमान, भन्छ तिमी मान या नमान, ऊ कल्की सेनाको सेनापति हो। ऊ चाँडै अनुतरण हुँदैछ बुद्धको देशमा, रुद्रको भेषमा। चिन्नेहरूले उसलाई पागल भन्ठान्लान्, तर उसले भागवतमा भेटेको छ कलियुगमा मान्छेले आफूलाई चिन्दैन। त्यही भएर हो गीतामा लेखेको सृष्टिको सङ्कटमा उसको लेखान्त। अग्नि कुण्डमा होम गरेर निस्किएको सोम रसबाट कतिन्जेल चाहिँ लट्ठ हुन्छ ए। अब फेरि एकचोटि आफै बनाएको रङ्गमञ्चमा आफै स्वयं उभिएर गरेर एउटा ताण्डव मचाइदेऊ, देख्नेले पाण्डव देख्लान्। यत्रै सिपी। म तिम्रो साधन बनिदिन्छु, तिमी मेरो माध्यम त बनिदेऊ। म सारथी बनौला तिम्रो, तिमी मेरो साथी त बनिदेऊ। हेर्नेको झङ्कार छुटोस्, हाम्रो अहङ्कार टुटोस् भन्नेले हामीलाई नसामा छ भने पनि अभिनय देखेपछि नाटकको नसामै ऊ चाहिँ 7 दिन सुतोस्। उठ अर्जुन, अब जाग्ने बेला भो, आफ्नो धनुष बाण चलाउने बेला भो, अभ्यास सुरु गर्ने बेला भो, उठ। ओम नारायण ओम आदेश।